के देख्न पर्यो यो आँखाले?
यो
यो पनि खन्त हेरौँ त, सुनेको थिएँ नि तैँले खतरा खन्छस् भनेर, खन्दे। आया अँ धामी, अँ हाम्रो बहिनीले खतरा खन्छ है। डाक्टरले के भन्यो?
डाक्टरले ठिकै छ भन, मर्दैन म।
गभर्मेन्ट जब गर्नेलाई जतिको इज्जत दिन्छ नि त्यतिको इज्जत चाहिँ हाम्रो गाउँघरमा जसले काम गर्नुहुन्छ नि, खेती गर्नुहुन्छ, उहाँलाई इज्जत गर्नुपर्छ जस्तो लाग्छ मलाई है। किन भन्दाखेरि यस्तो दुःख गर्नुपर्छ, यो टन्टलापुर घाम लागिरहेको छ, त्यसमा खन्नु पर्यो होइन हामी। यहाँ भनेको छ गाइस आजको डिनर देख्न सक्नुहुन्छ हजुरहरूले है। फर्स्टमा छ मोमो, then यहाँ छ रामेन र अन्डा है। यति नै।
सो अलराइट गाइस, नमस्ते एभ्रिवान, हजुरहरूलाई स्वागत छ हाम्रो नयाँ भ्लगमा। र आजको दिन रमाइलो दिन भन्दै गाइस आजको पनि भ्लग स्टार्ट गरिरहेको छु। र फिलहाल भने चाहिँ म किचनमा छु र मैले चाहिँ खाना बनाइरहेको छु।
के बनाएको भन्दै
हजुर, मैले कोपी र आलुको सब्जी, मेरो फेभरेट।
र आज भने चारो आउनु पर्ने थियो गाइस, चारो आउँदैन अरे है। र यहाँ भनेको छ हिजोको भ्लग हेर्नु भएको छ याद गरेको कुरा हो, हिजोको मैले ल्याएको थिएँ नि गुर्बो, त्यसको सब्जी है त। देख्न सक्नुहुन्छ हजुरहरूले, केलाउनु भएको छ मम्मीले। त्यसमा सकेसम्म छुरी चाहिँ नलाइकन केलाउनु भन्छ है, छुरी ल्याएर केलायो भने चाहिँ मुख कोक्याउँछ भन्छ, त्यसै कारण सिङ्काहरूले केलाउनु पर्छ कि है। र चारो आउँछ भनिरहेको थियो आज है, चारो आउँदैन अरे आज पनि, भोलि आउँछ भनिरहेको छ है। हेरौँ के कस्तो हुन्छ। के अरे भन्दा मलाई चाहिएको दिन्छ पैसा, लु दे त, दिएन पनि लगिस् त पैसा।
अहिले छैन
सोल चिया पिराछ मैले भने है के।
अस्तिको कोटेसन राम्रो भयो भने एटिएम ब्याङ्क।
र अहिले भने चाहिँ हाम्रो खाने समय भइसकेको छ है। र म भने भर्खर आएको घाँसबाट। र आज भने सब्जी के छ देखाहाल्छु हजुरलाई है। यहाँ छ बन्दाकोपी है, यहाँ छ गुर्बोको सब्जी है, के चिल्यो मलाई। यहाँ भने छ खोर्सानी, देख्न सक्नुहुन्छ हजुरले फ्राई गरेको, यतै छ आज भने। र यहाँ भने चाहिँ एकदम डल्ले खोर्सानी मम्मीले किनेर ल्याउनु भएको यो चाहिँ हो, हाम्रोमा छैन है योपालि। सो वेल होइन, फाइनली आज आउनु भएको छ हाम्रोमा। बिमारी मान्छे तगडा भएको अवस्था हो, यहाँ आएर बदमास गर्नुहुँदैछ भन्नु मिलेन फेरि है। अझ डाक्टरले के भन्यो हिजो भनिदिनु त, डाक्टरले के भन्यो?
डाक्टरले ठिकै छ भन, मर्दैन म।
र धेरैजना सोध्नु भएको थियो नि त अझ अझ भनेर है, आउनु भएको छ। गेटवेल देख्नु भएको थियो धेरैजनाले। आयो यहाँ भनेपछि केरा है, तर अझै पाक्दैन होला,
पाक्छ, मजाले पाक्छ, पाक्छ।
पाक्छ।
गाइस होइन, सो अहिले भने चाहिँ म एक बोतल पानी यस्तो बेसी भारी बोकेर कहाँ जाँदैछु भन्दाखेरि आमा र बाबा भट्टामा जाँदैछु होइन। बाबा र मम्मी भएर चाहिँ माथि खन्नु हुँदैछ नि त, त्यही भएर चाहिँ म चाहिँ जाँदैछु माथि है। उफ गाइस, हजुरहरूकोतिर कस्तो छ वेदर होइन? हाम्रोमा चाहिँ एकदमै गरम छ है। गाइस, यस्तो मेहनती बाबा आमा हुँदा हुँदा हामी के काम गर्नु। र गाइस होइन, सब भने चाहिँ हजुरहरूको लागि गीत गाइदिन्छ है। भन्देऊ न लाउँछु पिरती भनेर मनको डेरा तिमीमै सारे बरिलै, म त तिम्रै मायामा परे बरिलै, मनको डेरा तिमीमै सारे बरिलै, म त तिम्रै मायामा परे बरिलै बरिलै बरिलै। Thank you. र गाइस, हजुरहरूलाई मेरो गीत कस्तो लाग्यो भनिदिनुहोस् होला है त।
पर्ख पर्खन नगर नहतार नगर, यता खोजिरा उता खोजिरा छु त्यो माया।
सो फाइनली आइसकेको छ हामी माथि। यता हाम्रो बडाको घर, के छ ठुलो बनायो बडाको घर, अन्त मैले सानो बनाएको घर हाम्रो यता छ घर हो च्यादरवाला। हुनु त बडाहरूको नि के त्यत्रो बनायो नि के च्यादर लाग्छ माथि अन्त होइन अब त्यत्रो घर बनाएर नि च्यादर लगाउनै पर्ने रहेछ के अरे भन्छ माथिबाट बडाले।
जति नै ठुलो घर बनाए त्यही
खुसी भएर बस्नु सक्दैन के नि
काठकै उसमा चढेर जाने।
काठमा कहाँ चढ्छ, बाँसमा हौ।
बाँसमा होइन, काठमा चढ।
ए के देख्न पर्यो यो आँखाले?
यो
यो पनि खन्त हेरौँ त, सुनेको थिएँ नि तैँले खतरा खन्छस् भनेर, खन्दे। सो फाइनली हाम्रो बहिनीले खतरा पारामा खन्न लागिरहेको छ है। लु खन् त लु बहिनी। आया अँ धामी, अँ हाम्रो बहिनीले खतरा खन्छ है। अँ यही भेषमा त लाउँछ
दादाले पनि त्यही भेस्ट लाउँछ नि त, अन्त 10-15 दिनसम्म चलिरहेको हुन्छ दादाको झन्।
10-15 दिन, अह
म त एक एक हप्तामा झन् फेर्छु पो।
एक हप्ता। आम्बो ला हो, मेरोमा निलो कलरको सेम कलरको खालके भेष मेरो टाटा छ है गाइस है, बहिनीलाई याद पनि छैन रहेछ।
कौन है ये?
अर्का बारीमा के गर्यो?
अर्काको बारीमा के गरेको? ए अझै हामीलाई क्या भनिदिइरहेको छ अझ, अझ उल्टा गाइस अझले होइन, अर्काको बारीमा के गरेको हुन्छ भने त्यो बारी कसको अझ? अझ त्यो बारी कसको अझ?
यो बारी कसको बस्नेतको होला त होला।
गभर्मेन्ट जब गर्नेलाई जतिको इज्जत दिन्छ नि त्यतिको इज्जत चाहिँ हाम्रो गाउँघरमा जसले काम गर्नुहुन्छ नि, खेती गर्नुहुन्छ, उहाँलाई इज्जत गर्नुपर्छ जस्तो लाग्छ मलाई है। किन भन्दाखेरि यस्तो दुःख गर्नुपर्छ, यो टन्टलापुर घाम लागिरहेको छ, त्यसमा खन्नु पर्यो होइन हामी
म भ्लग बनाइरहेको छु।
भन्नु नि हो किन भन्नु नि, मैले भनेको ठिक कुरा गरेको नि त।
बाबुआमा बहिनीले डल्लो परेर खनिरहेछ बरु।
दाजुले भ्लग बनाइरहेको छ होइन अझ, तर अझ इज्जत गर्नु पऱ्यो नि त होइन, इज्जत दिनु पर्यो हो किन भन्नु त।
बिचरा यसको दुःख कसलाई?
गभर्मेन्ट जबले प्राइभेट जब गर्ने जतिको इज्जत दिनु पऱ्यो नि त, किनभने चाहिँ उनीहरूको च्यापु लक हुन्छ त है। फेरि गाउँघरमा मान्छेले काम गरेन भने त कतिपयले भन्छ सिलगढीको सब्जी आउँछ भनेर, ऊ अझले हेरेर सब्जी खोजिसकेको छन् एक अँगालो
खेतीवाला चाहिँ एक साल बिसाइदियो भने चाहिँ सब च्यापु बिसाउँछन्।
च्यापु लक हुन्छ नि त्यही।
सबभन्दा ठुलो चाहिँ खेतीवालै हो।
र त्यो कतिपय अब धेरैजनाकोमा धेरै पैसा हुन्छ नि त है, तर पनि बार्गेन गर्नुहुन्छ, बार्गेन गर्नुहोस्, त्यो त अब जन्म अधिकारै हो मान्छेको, तर पनि हुन चाहिँदो बार्गेन गर्नुपर्छ जस्तो लाग्छ, स्पेसली बस्तीवालासँग चाहिँ है त। त्यो चाहिँ मेरो एकदमै हम्बल रिक्वेस्ट हजुरहरूलाई होइन अझ कम्ती पनि घटायो भने ठिकै छ, कसैले साह्रै घटाउँछ नि त।
यसरी काम गर्नुहुन्छ कि बाबाले, त्यसै कारण I feel proud to tell I am, म चाहिँ नि अब मजदुरको छोरी हो भनेर चाहिँ I feel proud to tell.
मैले त बाउको छोरी हो। दाजु के काम गर्छ भन्दाखेरि,
उसले फेरि अङ्ग्रेजीमा भन्यो त अन्त मैले बुझिनँ।
दाजु के काम गर्छ?
दाजु के काम गर्छ भन्दा के भन्छस् त?
म पोल्ट्री farm खोल्नु भएको छ भनिदिन्छ।
ओ my God, बिहानै डोको बोकेर हिँड्छ, कहाँ हिँड्छ हिँड्छ भन्नु नि, बिहानै चाहिँ होइन, ढिलो ढिलो।
बिहानै त होइन तर
त्यति बेला चाहिँ मैले एक डोको घाँस ल्याइसकेको हुन्छु।
8 बजी। एक डोको दुई डोको
दादा उठ्छ।
अन्त म ढिलो उठ्छु गाइस बिहान चाहिँ, भाइको कुरा बेलुका ढिलो सुत्छु म भने है, भ्लग एडिट गर्दा ओर्दा त्यसरी ढिलो हुन्छ।
त्यसले नै मलाई पनि
ल।
सबभन्दा छिटो उठ्ने चाहिँ यता छ नि अझ हो त, कोही बेला 6 बजी त यसो निस्किनुपर्छ, उठ्नुपर्छ कि अझ घाँस लिएर आइरहेको हुन्छ नि, घाँसको भारी पुऱ्याएर पनि होइन अझ। खोइ घुँडा देखाउनु त, पिल्सेको घुँडा यस्तो भएको छ अझ, घुँडा अलिक जाति भइसकेको छ, छाती दुख्यो अरे अस्ति।
बस्ने बसेपछि त्यस्तै जीवनभरि भन्छ नि
गाइस यहाँ हेर्नुहोस् होला, मेरो छोराले खन्दैछ है आज। कति भएको थियो तर नखनेको।
सबैले नखाने कति के भएको थियो नि तपाईँले
के मैले खने खने छु।
कहाँ मैले पनि अस्ति उतालाई खने त हौ अन्त।
त्यस्तो भन्दा पनि अस्ति अलिकति ग्रिन हाउस त खने त
ए ग्रिन हाउसभित्र ड्याङ उठाउने को एक्लै आमा थाक्यो भनेर सघाउनु नि आएन।
अब ग्रिन हाउसभित्र पहिला डल्लै खन्ने त को हो नि फेरि?
ड्याङ उठाउनु साह्रै हो
होइन, सुरुवात गर्ने चाहिँ को हो भन्नु नि खन्ने?
बाबै हो।
ए अँ, सुरुवात गर्ने म हो।
भाइ। मजा आउँदैछ खन्नु?
अब म चाहिँ आउँदैछ
डट पेन चलाउनु अफिसमा।
यस्तो हो, मान्छेको सोच चेन्ज हुनुपर्छ।
त्यो उयसमा बारीमा त्यसरी हात लाउनु हुँदैन,
ए अब मान्छेको सोच चेन्ज हुनुपर्छ नि त, गभर्मेन्ट जब गरेर मात्रै नि हुँदैन होइन, गभर्मेन्ट जबको पछि लागेर मात्रै नि हुँदैन, इन्टरभ्यू दिएर मात्रै नि हुँदैन, नाम चाहिँ आउनुपर्छ। तर नाम आउनु लागि अलिक आफन्तहरू अलिक ठुल्ठुलो पोस्टमा हुनुपर्छ हो, हाम्रो छैन। एउटा थियो रिटायर भइहाले
तेरो आफन्तै छैन अन्त कहाँबाट हुन्छ
अन्त मात्रै नाम आउँछ काममा।
हो। अनि खन्नु चाहिँ कतिको मजा आउँदैछ त?
खन्नु रमाइलो हुँदैछ भनौँ। अब यहाँ चाहिँ के रोप्ने भन्दाखेरि के रोप्ने भन्नु त, अदुवा रोप्छौँ अब भने 3-4 दिनको त खनेकै भ्लग आउँछ होला।
रमाइलै। अदुवा अब भोलि चारो बोकेको भ्लग आउँछ। यो चाहिँ आज यहाँनिर सबैजना घरको परिवारै भएर खनेको छौँ, हेर्नुहोस् होला। ऊ परदेखि लिएर यहाँसम्म खनेको छौँ, अझै खन्दैछन् बाउ छोराले चाहिँ। म चाहिँ यहाँ एकछिन भ्लग गरेको कि मेरो बाख्रा छ यहाँनिर,
खन्ने बाउ छ र आमा भ्लग गर्ने
बुढी बोजू हाम्रो। उयो आइसाले हेर त भाइ, ढुङ्गामाथि बसेर
हो।
राइट now चाहिँ हामी छौँ सिमी बारीमा है, सिमी टिप्नु हुँदैछ मम्मीले भने, हजुरलाई देखाउनु मन लाग्यो सिमीहरू है, देख्न सक्नुहुन्छ हजुरले। कम्ती छ यहाँदेखि यहाँसम्म छ, हुनु चाहिँ घरमाथि पनि छ रोपेको र घरको उतारी पनि छ, तर त्यो चाहिँ अलिक टाइम लाग्छ है। यो चाहिँ अगाडि रोपेको थियो नि त, त्यसै कारण चाहिँ अलिक खानु पाइरहेको छौँ हामीले है। र घाम भनेको देख्न सक्नुहुन्छ हजुरले, त्यहाँबाट गइ जाँदै गरेको अवस्था छ। हेर्नु नि सिमी क्या दामी आएको छ कि,
मोमो पकाउने बेलामा चाहिँ गाइस होइन हाम्रो चाहिँ मक्टुको फेदै हराएको थियो है। फेद चाहिँ मम्मीकै रुममा पाएँ होइन हामीले, त्यो पनि त्यस्तो अवस्थामा।
त्यो नि के हालेको छ, त्यो चाहिँ यस्तो मैला हालेको छ त्यो नि हो,
ब्यागमा टकटक होइन, मैला होइन भाइ, त्यो मेरो भिर्ने ब्यागमा के के रहेछ कि त्यो टकटकाएको हौ।
हामीलाई मात्रै भन्नुहुन्छ तपाईँले।
त्यो चाहिँ भिडियो हालेको थियो नि इन्स्टाग्राममा।
अनि अब टाढो फ्याँक्यौँ भने पनि के हुन्छ, सुनहरू हुन्छ।
सुन, यसमा सुन छ, मामा
भाइ चाहिँ रहेछ।
त्यहाँ पैसा छ हेर त।
कति छ? 2 रुपियाँ।
छ 1 रुपियाँ।
र फिलहाल भनेपछि हाम्रो डिनरको समय भइसकेको छ है। र आज भने डिनर के छ भनेर देखाएको छु हजुरहरूलाई। यहाँ छ, यहाँ भनेको छ गाइस आजको डिनर देख्न सक्नुहुन्छ हजुरहरूले। फर्स्टमा छ मोमो, then यहाँ छ रामेन र अन्डा है। यति नै छ आज पनि है। सबजना बसेर खाइरहेको छौँ, फेरि त्यहाँ अमलेट बनिरहेछ हो। र त्यो गाइस आजको लागि भ्लग यति नै। र आजको भ्लग हजुरलाई के कस्तो लाग्यो है कमेन्ट गर्न नभुल्नु होला। र त्यो guys thank you so much for watching our vlog. यसरी माया दिँदै गर्नुहोस्, नयाँ नयाँ भ्लग आइरहन्छ। किप सपोर्टिङ, किप लभिङ यता गाइस है। हामी अर्को भ्लगमा भेट्नुपर्छ। So till then stay safe, take care, bye bye guys. भेट्नु त हामी नेक्स्ट भ्लगमा।